नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामी न्यायालयप्रतिको भरोसा र न्यायिक विचलनको प्रसङ्ग पछिल्लो समय बारम्बार उठिरहेको छ। यस्ता प्रश्न उठ्ने स्थिति किन बने, यिनै विषयमा आज कार्यक्रममा हामी चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा अधिवक्ता हुनुहुन्छ सुशीलकुमार शर्मा सापकोटा। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
हस्, नमस्कार।
हजुर, अब न्यायालय भनेको त अन्तिम भरोसाको केन्द्र, एकदम विश्वास गर्ने ठाउँ। तर अहिले चाहिँ पछिल्लो समय आम नागरिक मात्रै होइन, जो न्यायसँग जोडिएको यही पेसा व्यवसायमा लाग्नुभएका वकिल अधिवक्ता जो जो हुनुहुन्छ उहाँहरू पनि न्यायालयमा थोरै विचलन चाहिँ आएकै हो भनेर स्वीकारेको जस्तो देखिन्छ। मलाई सबैभन्दा पहिला सर यहाँलाई सोध्न मन लाग्यो, न्यायमा विचलन यो जसरी शब्द छ नि, यसलाई प्रस्ट्याइदिनुहोस् न, कस्तो अवस्थालाई विचलन भयो भनिन्छ न्यायालयमा?
हजुर, न्यायमा विचलन भयो भन्दाखेरि हामीले सरस्वती एउटा हाम्रो मानसिकता, हाम्रो सोच चिन्तन चाहिँ के छ भने आम नागरिकले न्यायमा विचलन भनेको चाहिँ मुद्दामा आर्थिक कारोबार भएर न्याय आदेश फैसलामा प्रभावित भयो भने चाहिँ न्याय विचलन हो भन्ने एउटा जुन कन्सेप्ट मानसिकता छ त्यो न्याय विचलन होइन। त्यो न्याय विचलन चाहिँ के हो त भन्दाखेरि त्यो सँगसँगै नागरिकलाई देशको संविधान र कानुनले प्रत्याभूत गरेका जति पनि अधिकारहरू छन् ती अधिकारहरू सुनिश्चित हुनको लागि जुनसुकै निकाय तह वा पदाधिकारीबाट अवरोध आउँछ भने त्यो न्यायमा विचलन हो। न्यायपालिकाबाट भएका कुनै पनि निर्णय, आदेश र फैसला भनेको कसरी हुनुपर्छ भन्दाखेरि देशको सर्वोच्च विधायन भनेको विधायिका हो। विधायिकाले बनाएका कानुन जबसम्म देशको सर्वोच्च अदालतबाट संशोधन, खारेज वा बदर भएको अवस्था हुँदैन तबसम्म निर्देशित हुँदैन, तबसम्म ती कानुन चाहिँ अक्षरशः पालना हुनुपर्छ। तर ती भएका कानुनहरूको प्रयोगमा नै जब दुविधा देखिन्छ, एकरूपता आउँदैन भने त्यहाँनिर पनि न्यायिक विचलन भएको भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले न्याय विचलन भनेको चाहिँ आर्थिकसँग सम्बन्धित नभएर छिटो न्याय नपाउनु, न्याय पाउनुमा ढिलासुस्ती हुनु, अपेक्षित परिणाममा न्याय प्राप्त नहुनु, यी सबै न्याय विचलनका एउटा पक्ष हुन्।
भनेपछि आर्थिक कारोबार लेनदेन यसमा केही पनि जोडिँदैन।
होइन, जोडिँदै त्यो सँगसँगै मैले भने जोडिनको छ भने त्यो सँगसँगै ती सबै पाटाहरूलाई समग्र रूपमा न्याय विचलन भनिन्छ। न्यायिक विचलन चाहिँ हामी के भनेर सोचिरहेका छौँ भने मुद्दामा पैसाको कारोबार भयो, वकिलले बढी पैसा लियो, न्यायाधीशले पनि पैसा खायो कि भन्ने जुन एउटा हाम्रो सोच र मानसिकता त्योभन्दा बाहिर उठेर अलिक माथि गएर हामीले के विचार गर्नु पर्यो भने न्यायमा विचलन भनेको चाहिँ राज्यको कानुनले प्रत्याभूत गरेको अधिकार नागरिकले तत्काल समयमा प्राप्त गर्न नसक्नु पनि न्यायमा विचलन हो। त्यसरी बुझ्यौँ हामीले बृहत अर्थमा।
ढिलो न्याय पाउनु भने त न्याय पाए सर नै हुँदैन भनिन्छ नि सो त।
त्यही भएर त्यो विचलनमा मैले त्यही भएर भने न्यायमा विचलन भनेको चाहिँ ढिलो न्याय पाउनु, न्याय पाएको न्याय पनि प्रयोग गर्न नपाउनु, एउटै कानुनको दुविधा प्रयोग हुनु, यी सबै के हुन् त भन्दाखेरि न्यायका विचलनको एउटा पाटा हुन् भनेर हामीले बुझ्नु पर्यो।
हजुर, न्यायालयप्रति प्रश्न उठाउन पाइन्छ कि पाइँदैन?
यस्तो हुन्छ, न्यायालयप्रति प्रश्न उठाउन पाइन्छ कि पाइँदैन भन्दाखेरि न्यायालयबाट भएका फैसला, आदेश, निर्णय प्रक्रियागत रूपमा त्यहाँ ड्यु प्रोसेस अफ ल हुन्छ एउटा, त्यो बमोजिम त्यसलाई त्रुटि भयो भने संशोधन गर्न, जस्तै हामी कानुन व्यवसायीले जिल्ला अदालतबाट भएको फैसलालाई हामी पुनरावेदन लेख्दाखेरि के लेख्छौँ भने यो मुद्दामा यो कानुनको यो दफा प्रयोग गरेको मिलेन, यो कानुनमा यो नजिर प्रयोग गरेको मिलेन, यो फैसलामा यो कुरो त्रुटि भयो भनेर हामी उल्लेख गर्छौँ। अर्थात् हामीले प्रोसिड्योरमा बाई ल बाई प्रोसिड्योरमा न्यायालयबाट भएका कामको आवाज उठाउन पाइयो, तर न्यायालयबाट भएका फैसला म मान्दिनँ, न्यायालयबाट भएका फैसलालाई म प्रयोग गर्न दिन्न भन्ने तरिकाले जानु चाहिँ भएन। त्यस कारणले न्यायालयमा प्रश्न उठाउन पाइयो, कसरी पाइयो भन्दाखेरि न्यायिक निर्णयमा यदि कानुनको सही प्रयोग भएको छैन भने न्यायपालिकाभित्रैबाट ड्यु प्रोसेस अफ ल छ त्यो बमोजिम परिपालना गरेर जान पाइयो।
त्यहाँ त्रुटिपूर्ण भयो भने।
र सँगै मैले के भन्न चाहेँ भने न्यायिक फैसला एउटा पाटो भयो, न्यायिकर्ता एउटा पाटो भयो। न्यायकर्ताबाट भएको प्राविधिक त्रुटि छ भने व्यक्तिगत रूपमा यो गरेको भएन भने उजुर गर्न पनि पाइयो, त्यसको निकाय छ। जस्तै न्यायाधीशको विरुद्धमा उजुर गर्ने निकाय भनेको न्याय परिषद छ, न्याय परिषदमा उजुर गर्न पाइयो। त्यस कारणले पाइने प्रोसिड्योर छ, प्रोसिड्योरभन्दा बाहिर गएर गर्न पाइएन, तर प्रोसिड्योर कानुनभित्र रहेर गर्न पाइन्छ।
हजुर, अब अर्को कुरा, जस्तो तपाईँले त कानुन पढ्नु भएको छ, त्यही भएर बुझ्नुहुन्छ होइन, कानुनको दफा दफा तपाईँलाई थाहा हुन्छ, त्यो हिसाबले तपाईँले त्रुटि भयो भएन भनेर पनि औँल्याउन सक्नुहोला।
हजुर
तर आम नागरिकको बुझाइमा जसलाई आफ्नो आफ्नो पक्षमा फैसला आओस् भन्ने लाग्छ, यदि आफ्नो पक्षमा आएन भने उसले त आफै असन्तुष्टि पोख्छ नि होइन, चित्त बुझेन भने असन्तुष्टि पोख्न पाइन्छ।
हजुर हो, हो।
र अहिले त झन् देशमा लोकतन्त्र गणतन्त्र भनेपछि असन्तुष्टिहरू बोल्न पाइन्छ, बोल्नलाई खुला रूपमा दिएका छौँ भनेर पनि कानुन निर्माताहरू जो हुन्छ संसद छिरेका छन् उहाँहरूले पनि भन्ने कुरा हो। अब यस्तो हो भने असन्तुष्टि पोख्न चाहिँ पाइन्छ पाइँदैन सर? अब कानुनको बुँदा बुँदा मलाई थाहा छैन, तर मलाई चित्त बुझेन भन्न पाइन्छ पाइँदैन?
यस्तो मलाई चित्त बुझेन भनेर भन्न पाइन्छ, तर कसरी पाइन्छ भन्दाखेरि कानुनभित्र रहेर बोल्न पाइन्छ।
मलाई बोल्ने स्वतन्त्रता छ, कानुनले प्रत्याभूत गरोस्, संविधानले प्रत्याभूत गरोस्, तर बोल्न म कति पाउने भएँ भन्दाखेरि तपाईँको अधिकारलाई कुण्ठित नगरिकन मैले बोल्न पाउने भएँ। मैले बोल्दै गर्दाखेरि तपाईँको अधिकार कुण्ठित हुन्छ भने त्यो अधिकार मलाई दिएको छैन। त्यसकारणले संविधानले मलाई जुन अधिकार दिएको छ त्यो अधिकार तपाईँलाई पनि दिएको छ। तपाईँको राइटलाई मैले ओभरटेक गरेर म बोल्दैछु भने त्यो राइट मसँग छैन। त्यसकारणले कानुनले के गर्छ भन्दाखेरि कानुन व्यवसायी वकिलको व्यवस्था गर्यो, न्यायिक परामर्शको एउटा निश्चित व्यवस्था प्रावधानहरू छन्, असहाय वर्गहरूलाई राज्यले कानुनी परामर्श सहायता केन्द्रहरू खोलिदिएका छन्, त्यहाँ गएर उपचार खोज्न पाइयो। त्यसकारणले कानुनी उपचार खोज्न जाँदाखेरि कानुनभित्र रहेर बोल्न पाइयो, बोल्दै गर्दाखेरि अर्काको अधिकारलाई हनन गर्न पाइएन। तर त्यसको अर्थ फेरि म पीडित भएर पिल्सेर बस्नुपर्छ भन्ने कुरा पनि होइन। र कानुनी उपचार खोज्न जाँदाखेरि सबैभन्दा पहिला यो समाजमा आम नागरिकले न्याय प्राप्त गर्नको लागि न्यायालय जाँदाखेरि वकिल कानुन व्यवसायको सहायता लिन्छन् र कानुन व्यवसाय चाहिँ यस्तो हुनु पर्यो, उसको मनमा चाहिँ के हुनु पर्यो भने म न्यायको लागि बोल्छु, यहाँ मेरो स्वार्थ छैन भन्ने भावना आउनुपर्छ, अनि मात्रै आम नागरिकले न्यायको प्रत्याभूति गर्छन्।
हजुर, अब न्याय त निकै महँगो छ भन्छ नि सर, न्याय पाउन गाह्रो छ, धेरै खर्च गरौँ।
यस्तो
हुन त तपाईँले यसलाई विचलनभित्र परे पनि त्यसलाई स्पष्ट रूपमा त्यो मात्रै होइन भनेर भन्नुभयो, तर मलाई न्याय चाहिएको छ, त्यसको अपिल गरेर म गएँ, न्यायको याचना मैले गर्दैछु, कानुनी उपचार खोज्दैछु भने त मसँग त त्यसको लागि लगानी गर्ने हैसियत पनि हुनु पर्यो कि सर?
हजुर यस्तो हुन्छ, न्याय महँगो छ म मान्छु, त्यसलाई मैले स्वीकार गर्नुपर्छ। कसरी महँगो छ भन्दाखेरि न्याय महँगो छ भन्दै गर्दाखेरि मैले यहाँ बसेर बोल्दै गर्दाखेरि न्याय महँगो छ भन्नुको अर्थ मैले न्याय किन्न पाउँछु भन्न खोजेको होइन। मैले न्याय खोज्न जाँदाखेरि वकिल राख्नु पर्यो नि त, त्यो पनि खर्च हो नि त न्यायको लागि।
पर्यो पर्यो।
वकिलले न्याय दिन सक्ने क्षमता र हैसियत पहिला राख्नु पर्यो कि मानवीयताको दृष्टिकोणबाट पहिलो कुरा आयो। एकजना कानुन व्यवसायीले, एकजना वकिलले 2 लाख रुपियाँ पनि फी लिएको हुन्छ, 10,000 पनि लिएको हुनुहुन्छ, 50,000 पनि लिएको हुन्छ, निःशुल्क पनि गरेको हुनसक्छ। एकछिनको लागि मानौँ मैले धेरै मुद्दा निःशुल्क गरेको होला, त्यो त न्याय त्यहाँ महँगो भएन नि त। तर मैले प्रत्याभूत के गर्न सक्नु पर्यो भने मैले शुल्क तिरेपछि त्यो शुल्क तिरेको कारणबाट जुन कारणलाई तिरेँ त्यो कारणको प्रतिफल मैले प्राप्त गरेँ भने म न्याय महँगो फिल गर्दिनँ। तर मैले शुल्क पनि तिरेँ तर मैले न्याय सही रूपमा प्राप्त गरिनँ भने म त्यहाँ के भन्छु भन्दाखेरि न्याय मलाई महँगो पर्यो भन्छु। मलाई परेको अन्याय र पीडा मैले मेरो कानुन व्यवसाय मार्फत न्यायिक प्रक्रियाबाट उपचार प्राप्त गरेँ भने म कहिल्यै पनि न्याय महँगो पर्यो भन्दिनँ। न्याय महँगो पर्यो भनेर कसले भन्छ भन्दाखेरि जसले उपचार खोज्न जाँदाखेरि लगानी गरेर कानुन व्यवसायको खर्च होस्, मुद्दा दर्ता गर्दाको खर्च होस्, विभिन्न कानुन प्रविधिको खर्च गर्दाखेरिको त्यो खर्चको प्रतिफल पनि म प्राप्त गर्दिनँ भने मेरो लागि न्याय महँगो हुन्छ। त्यस कारणले न्याय महँगो छ हो, तर न्याय कस्तोमा महँगो छ भन्दाखेरि प्रतिफल दिन सकेन भने न्याय महँगो छ, त्यसलाई हामीले त्यसरी हेर्नुपर्छ। त्यस कारण न्याय महँगो छैन भनेर मैले भनिनँ, न्याय महँगो छ, तर न्याय महँगो कसरी छ भन्दाखेरि न्याय जसले प्रत्याभूत गर्छ उसले सही तरिकाले न्यायिक मनबाट न्याय दिन सकेन भने अनि न्याय महँगो हुन्छ, तर न्याय आफैमा महँगो होइन।
हजुर, अब अधिवक्ताहरू त धेरै हुनुहुन्छ, यदि मलाई कुनै समस्या पर्यो भने यो पनि सल्लाह दिनुहोस् सर, सही अधिवक्ताको पहिचान मैले कसरी गर्ने त?
हजुर यस्तो हुन्छ, सही अधिवक्ताको पहिचान कसरी गर्ने भन्दाखेरि कुनै पनि व्यक्तिको सही र गलत भनेको उसको अनुहारबाट, उसको परिचयबाट प्राप्त गर्न हामी कहिले पनि सक्दैनौँ।
थाहा हुँदैन, थाहा हुँदैन।
सबैभन्दा कुरो व्यवहार भयो र व्यवहार सँगसँगै मन, न्याय भन्ने शब्दसँग मन जोडिएको हुन्छ। त्यसलाई हामीले जहिले पनि के मान्नुपर्छ भने मनमा न्याय दिने प्रत्याभूति हुनुपर्यो। एकजना न्यायकर्तामा न्यायिक मन हुनुपर्छ। एकजना कानुन व्यवसायमा मैले तपाईँसँग 50,000 रुपियाँ शुल्क लिएँ एउटा बहस गरेको भने त्यो 50,000को प्रतिफल मैले दिन सक्छु कि सक्दिनँ भनेर पहिला म सुनिश्चित हुनु पऱ्यो। मैले तपाईँसँग 50,000 रुपियाँ फी लिँदै गर्दाखेरि त्यो 50,000ले मलाई पनि पोल्नुपर्छ, अनि मात्रै न्याय सजिलो हुन्छ। तपाईँसँग 50,000 रुपियाँ लिएर तपाईँको मुद्दा जेसुकै होस् भन्ने प्रत्याभूति दिएर म 50,000 गोजीमा हाल्छु भने त्यहाँ न्याय महँगो पर्छ। त्यस कारणले वकिल कसरी चिन्ने वा कानुन व्यवसाय सही कसरी चिन्ने भन्दाखेरि पनि हिजोका पृष्ठभूमि, आजका पृष्ठभूमि र व्यवहारबाट तपाईँसँग म पहिले 2 लाख रुपियाँ पनि खातामा पैसा जम्मा गर्नुहोस् म भन्छु भने तपाईँसँग म न्याय दिन
त्यति बुझ्ने हैसियत मेरो भइदिए भए म त्यसरी कानुनी समस्यामा पनि त पर्दिनँ थियो होला नि सर, होइन र?
होइन, मैले भनिसकेँ
त्यति धेरै अन्यायको सामना पनि मैले गर्नु पर्दैन थियो होला।
होइन। यसो तपाईँ मसँग कानुनी परामर्श लिन आउँदाखेरि परामर्श के हो, तपाईँको विषय के हो भनेर नसोधिकन तपाईँलाई म सुरुमै 2 लाख रुपियाँ जम्मा गर्नु मेरो खातामा भन्छु भने तपाईँ बुझिहाल्नुहुन्छ नि, त्यहाँभन्दा धेरै त बुझ्नु पर्दैन होला नि। त्यस कारणले पहिला तपाईँको परामर्श मैले सुन्नु पर्यो, समस्या सुन्नु पर्यो, अनि मैले परामर्श दिनु पर्यो।
समस्या के छ? हो,
परामर्श दिँदाखेरि तपाईँको भोलि अवस्था यहाँसम्म पुग्न सक्छ, योभन्दा बढी तपाईँलाई सजाय हुँदैन, तपाईँले कसुर गरेको देखिन्छ भन्न सक्नुपर्छ। तपाईँले मसँग छोडेर अर्कासँग जानुहुन्छ कानुन परामर्श लिन भनेर त शुल्क मेरो जान्छ भन्ने सोचेर मैले अनावश्यक रूपमा झुटा आश्वासन कहिले पनि दिनु हुँदैन। तपाईँले गरेको काममा कानुनी त्रुटि छ भने तपाईँले त्रुटि गर्नुभएको हो भनेर मैले बोल्न सक्नुपर्छ। के भन्न सक्नु पर्यो भने यो मुद्दामा यति सजाय हुन्छ, तपाईँलाई म प्रतिरक्षाको लागि कमसेकम सजायको लागि चाहिँ म सुविधा दिन्छु भनेर भन्न सक्ने हिम्मत र साहस हुनु पर्यो।
यो वास्तविकता भयो सर, तर व्यवहारिक कति हदसम्म छ?
त्यही भन्दैछु म। त्यस कारणले मैले मन, न्यायिक मन, वकिलमा सबैभन्दा पहिला कानुन व्यवसायमा न्यायिक मन हुनु पर्यो अनि न्यायाधीशमा न्यायिक मन हुनु पर्यो। न्यायिक मनको खाँचो छ हामीमा, यसलाई लगभग लगभग हामी यसलाई 90% यो अभाव छ भनेर हामी भन्न सक्छौँ अहिले हाम्रो परिस्थितिमा।
हजुर, अब न्याय प्रणालीमाथि जनताले पटक्कै विश्वास गर्न छोडे भन्ने किसिमको स्थिति बन्दैछ। यो आरोप सोझै नलगाउँ, आरोप होइन, यो त निकै गम्भीर विषय भयो नि त।
हजुर
अब यो विश्वास पैदा गर्ने स्थिति पनि बनाउने भनेको त फेरि न्यायालयले नै हो होइन, अरूले आएर बनाइदिँदैन।
हो,
अब यो स्थितिको सामना कसरी गर्ने, यो परिवर्तन हुन, समाधान हुन कस्ता विषयहरूलाई चाहिँ प्राथमिकतामा राख्नु पर्ला?
म केही व्यवहारिक पक्षहरूलाई उजागर गर्न चाहन्छु। जस्तै न्यायपालिकाबाट हुने प्रक्रिया ड्यु प्रोसेस अफ ल हेर्दाखेरि सामान्य सर्वोच्च अदालतबाट भएको फैसला अन्तिम फैसला हो, त्योभन्दा माथि अर्को फैसला हुँदैन।
हो
पुनरावलोकनसम्म पुगेपछि त्यहाँबाट मुद्दा फैसला गर्ने अवस्था हुँदैन। मैले एउटा सहज उदाहरणको लागि भने, तपाईँले अंश मुद्दा दायर गर्नुभयो र केही सम्पत्ति तपाईँको निजी सम्पत्ति ठहर गर्यो सर्वोच्च अदालतले। निजी सम्पत्ति ठहर गरेर अन्तिम फैसला भइसकेपछि त्यो सम्पत्ति प्राप्त गर्नका लागि तपाईँले जिल्लाबाट कार्यान्वयन गर्नुपर्ने हुन्छ। जिल्ला अदालतमा कार्यान्वयनमा आउँदाखेरि फेरि जिल्ला अदालतले त्यही तपाईँको सम्पत्ति सर्वोच्च अदालत ठहर गरेको कुरालाई चाहिँ फेरि साक्षी प्रमाण बुझ्ने आदेश गर्छ भने त्यहाँनिर न्याय मर्छ। जिल्ला अदालतलाई के अधिकार हुनु पर्यो भने सर्वोच्च अदालतको फैसला उल्टी गर्ने अधिकार हुनु पर्यो। कार्यान्वयन गर्ने निकाय हो त्यो। कार्यान्वयन के हो भन्दाखेरि अन्तिम भएको कुरा कार्यान्वयन गर्नु पर्यो। तर हाम्रो यहाँ समस्या के छ भन्दाखेरि जिल्ला अदालतमा आइसकेपछि लाग्छ कि मलाई पनि यो सर्वोच्च अदालतको फैसला उल्टाउन सक्छु कि भन्ने प्रकृतिले आदेश भइरहेका हुन्छन्, निर्णय भइरहेका हुन्छन्। ती निर्णय चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर कानुनी विचलन हो। त्यो पैसा मागेको होइन, मैले त पैसा कुरा गरिनँ, तर त्यहाँ के भयो त न्यायमा ढिला भयो। सर्वोच्च अदालतले अन्तिम फैसला गरेको विषयमा चाँडो न्याय दिनुको सट्टा फेरि सुरु प्रोसेसबाट मुद्दा प्रवेश गरिन्छ भने त्यहाँनिर न्यायिक विचलन हुन्छ, त्यहाँनिर न्यायको अभाव हुन्छ। त्यस कारणले न्याय प्रक्रियामा सुचारू गर्नको लागि प्रत्येक न्यायकर्ता, हामी यहाँ न्यायाधीश नियुक्ति गरिन्छ हाम्रो यहाँ, म एउटा निवेदन गर्न चाहेँ, अन्यथा नहोस्, किनभने मैले बोल्दै गरेको कुरा सिङ्गो न्यायपालिकाको साख र न्यायाधीश पदको गरिमाको लागि सधैँ लडिरहनुपर्छ भन्ने मेरो प्रतिबद्धता हो।
हो हो,
त्यस कारणले मेरो निवेदन गराए के हो भने हाम्रो यहाँ न्यायाधीश नियुक्ति गरिन्छ, न्यायाधीश नियुक्ति कोटामा गरिन्छ, विभिन्न भागभण्डामा न्यायाधीश आएको हुन्छ, लुकाउने कुरा होइन, लुकिँदैन यो। तर त्यहाँ आइसकेर म जब न्यायाधीश नियुक्ति हुन्छु त्योभन्दा पछाडिको मितिमा हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि न्यायपालिका मेरो जिम्मेवारी हो। हिजो म राजनैतिक दलको सदस्य थिएँ भने पनि कुनै व्यक्तिको कुनै दलको कुनै पार्टीको कोटाबाट म आएको थिएँ भने पनि त्यो मैले बिर्सिन सक्नुपर्छ। त्यो बिर्सिन सक्ने क्षमता हामीसँग छैन। त्यस कारणले त्यो भनेको के हो त भन्दाखेरि न्यायपालिकाको दोष होइन, त्यहाँ भनेको व्यक्तिगत चिन्तन दोषी भयो। हाम्रोमा मनमा के छैन भन्दा न्यायिक मनको एकदम खाँचो छ। र म न्यायाधीश भइसके पछाडि मैले न्यायकर्ताको रूपमा निर्वाह गर्नुपर्छ भूमिका, न कि हिजो मलाई नियुक्ति गर्नेप्रति वफादार हुने हो। तर हामी यहाँ न्यायाधीश सँगसँगै मैले भनेको हाम्रो धेरै न्यायाधीशहरू यहाँ न्यायिक मन भएको हुन्छ, तर त्यो सँगसँगै दलीय भागभण्डाबाट आउनुभएको व्यक्तिहरू, म उहाँलाई व्यक्ति भने न्यायाधीश भनिनँ, उहाँहरूको भूमिका चाहिँ के छ भन्दाखेरि सिङ्गो न्यायपालिकाको साख गरिमा र न्यायाधीश पदमाथि आँच आउने प्रकृतिको देखिन्छ। त्यस कारणले त्यो चाहिँ के हो त भन्दाखेरि अर्को न्यायिक विचलनको एउटा पाटो हो। त्यस कारणले मैले भन्न खोजेको सबैभन्दा पहिला न्यायाधीशले न्यायाधीश बन्नुपर्छ, वकिलले वकिल बन्नुपर्छ, अनि न्याय हुन्छ। अन्यथा यहाँ न्यायाधीश र वकिल दुवैले न्यायपालिका मेरो हो र मेरो जिम्मेवारी संविधान र कानुनभित्र रहेर न्याय सम्पादन गर्ने हो र न्यायपालिका न्यायाधीशलाई जागिर खानका लागि, वकिललाई पेसा गर्नका लागि होइन, आम नागरिकलाई देशको संविधानले कानुनले प्रत्याभूत गरेका अधिकारहरू सुनिश्चित गर्नका लागि न्यायपालिका गठन भएको हो। त्यसो हुँदाखेरि त्यो गठन भएको न्यायपालिकाको जिम्मेवारी के हो र म कुन पदमा बसेर काम गर्दछु भनेर ती दुई पदका व्यक्तिहरू, एक न्यायिक मन भएको न्यायाधीश र अर्को न्यायिक सुनिश्चितता गर्न प्रतिबद्ध भएका वकिलहरू जबसम्म जिम्मेवार बन्दैनन् तबसम्म यो आरोप न्यायपालिकालाई रहिरहन्छ र हाम्रो न्यायपालिकाको दुर्भाग्य हो यो। न्यायपालिकाले सही वकिल र सही न्यायाधीश प्राप्त गर्न जुन दिन सक्नुहुन्छ त्यस दिन स्वतः नै न्यायपालिकाको साख र गरिमा र न्यायाधीश पदको मर्यादा पनि उच्च भएर जान्छ।
भनेपछि त्यो प्रक्रिया नै त्रुटिपूर्ण भयो नि त, होइन?
प्रक्रिया मैले भने प्रक्रिया त्रुटिपूर्ण नै भनिनँ मैले, हाम्रो मन त्रुटिपूर्ण। अमेरिकामा पनि न्यायाधीश पार्टीको निर्णय हुन्छ।
होइन, मैले तपाईँलाई केही सहयोग साथ गरिदिएँ भने बदलामा तपाईँले पनि भोलि मबाट केही अपेक्षा राख्नुहुन्छ होला, मैले पनि गर्नुपर्छ भन्ने त आम सबैको बुझाइ छ क्या।
हजुर,
अनि त्यो कसरी अछुतो रहन सक्छ होला? न्यायिक मन नै भनौँ न, व्यक्तिको मन नै परिवर्तनै गर्ने कुरामा पनि ऊ कसरी एकाएक हिजो त्यही पदको लागि उसले त्यति धेरै आफ्नो बलबुताले भ्याएसम्म होइन सबैलाई खुसी पार्ने कोसिस गर्यो, उसले चटक्कै त्यसबाट अलग हुनसक्छ भनेर कसरी अपेक्षा गर्ने त?
म तपाईँलाई अझै प्रश्न यसरी गरौँ, हामी आम नागरिकले प्रश्न के गर्न खोज्यौँ भने न्यायाधीश पद भनेको कस्तो पद हो भने जस्तै सिडिओले नागरिकता जारी गर्छ, जिल्ला प्रशासन कार्यालयको अख्तियार प्रत्यारोपण गरेको हुनसक्छ, सामान्यतः जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारीले नागरिकता दिने हो। नागरिकता दिँदाखेरि म जिल्ला प्रशासन कार्यालयको प्रमुख भएँ भने मैले मेरा छोराको, मेरो श्रीमतीको, मेरा आफन्तको, मेरा नातादारको नागरिकता म जारी गर्न पाउँछु, कानुनले रोक्दैन मलाई, किनभने त्यो पदीय अनुसार जिम्मेवारी हो। तर एकजना न्यायकर्ताले कहिल्यै पनि आफ्नो छोराको, आफ्नो परिवारको, हिजो आफूले ऋण खाएको साहुको, छिमेकीको, कुनै नातागोता भएको मान्छेको मुद्दा हेर्न पाइँदैन। अर्थात् मैले मिल्दैन, त्यसलाई प्राकृतिक न्यायको सिद्धान्त प्रतिकूल भनिन्छ।
त्यो हेर्न नमिल्ने भन्ने स्थितिमा राखेको हुन्छ।
मैले भन्न खोजेको के हो भने अरू पदभन्दा न्यायाधीशको पद यति उच्च र यति गरिमाको पद हो, त्यहाँनिर म र मेरो स्वार्थ जोडिनु हुँदैन। त्यहाँ के हुनुपर्छ भन्दाखेरि कानुन र संविधान हुनुपर्छ, न्याय हुनुपर्छ। त्यस कारणले मेरो मनमा यो मेरो आफन्त हो, यो मेरो नातेदार हो, यो मेरो साहु हो, यसले मलाई हिजो गुण लगाएको थियो भन्ने गुण मसँग छ भने म न्यायाधीशको लागि योग्य होइन। न्यायाधीशको लागि मैले योग्य नहुनु भनेको के हो भन्दा न्यायपालिकाको साखमाथि मैले प्रहार गर्नु हो। मलाई न्यायपालिकामाथिको साख र आम नागरिकको न्यायप्रतिको प्रहार गर्ने अधिकार मलाई संविधानले दिएको छैन। त्यस कारणले त्यो पदमा म बस्न जाँदैछु भने म प्रतिबद्ध के हुनु पर्यो भने मैले हिजो मलाई कसले गुण लगायो भनेर म हेर्दिनँ, मेरा बुवाले कसुर गरेको छ भने पनि मैले सजाय दिन पछि हट्नु हुँदैन।
राजनीतिक नियुक्ति समस्या हो या होइन, यो प्रश्न भनिदिनुहोस् न सर।
मैले भने राजनीतिक नियुक्ति समस्या होइन, राजनीतिक नियुक्ति भइसके पछाडि निरन्तर दिनु समस्या हो। मैले अघि भने अमेरिकामा पनि राजनीतिक नियुक्ति राजनीतिक दलबाटै सरकारले कार्यपालिकाले नै न्यायाधीश नियुक्ति गर्छ, तर त्यहाँ हाम्रो नेपालको जस्तो सुनेका छैनौँ नि हामीले। किन भन्दाखेरि नियुक्ति भइसकेपछि के हुनु पर्यो भन्दाखेरि त्यहाँ पुगिसके पछाडि चाहिँ हामीले हाम्रो मनलाई चाहिँ न्यायमा रूपान्तरण गर्न सक्नु पर्यो। त्यहाँनिर पुगेपछि मेरो श्रीमती, मेरो छोरा, मेरो नातेदार, मेरो छिमेकी हिजो मलाई लगाएको गुण भनेर फेरि आएर भन्न पायो। इजलासमा बसेको समयमा जब समय निर्णयको लागि इजलासमा बसिन्छ त्यो समयसम्म मैले आँखामा पट्टी के भनेर बाँध्नु पर्यो भन्दाखेरि मेरो कोही पनि छैन, मेरो संविधान हो, मेरो कानुन हो र यी जनता सबै मेरा हुन्, न्याय पीडित मेरो हो भनेर मैले बुझ्नुपर्छ, अनि मात्रै न्यायको प्रत्याभूति हुन्छ। त्यो चाहिँ हाम्रो समस्या हो।
तपाईँसँग फेरि पनि जोडिनेछौँ सर। कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी न्यायालयप्रतिको भरोसा र यसलाई कायम राख्नको लागि कस्तो भूमिका निर्वाह गर्न आवश्यक छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। सुशीलकुमार शर्मा सापकोटा अधिवक्ता हामीसँग स्टुडियोमा हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ। केही घटनाहरू छन् जस्तो कुनै पनि मुद्दा मामिलामा बहस गर्ने अधिवक्ताहरू पनि पछिल्लो समय हेर्नु न कालो मोसो दल्ने स्थिति देखिएको छ, हातपात गर्ने स्थिति पनि देखिन्छ बाहिर बहस गरेर बाहिर निस्किसकेपछि। यो परिस्थितिलाई कसरी लिने सर?
यस्तो हुन्छ, हाम्रो लडाइँ भनेको कानुनी लडाइँ हुन्छ जहिले पनि। अदालतमा न्यायपालिकामा जाने मान्छे न्यायको लागि गएको हुन्छ। त्यहाँ न्यायको लागि जाने व्यक्तिले सही तरिकाले न्याय पहिलो तहमा प्राप्त गरेर भने त्यसका विभिन्न चरणहरू छन्, त्यो चरणमा जानुपर्ने हुन्छ। तर हामी कालो मोसो दल्नु भनेको जङ्गली प्रवृत्ति हो। म यसलाई खुलेर भन्दाखेरि मैले न्याय दिन सकिनँ भने, एकछिनको लागि म न्यायकर्ताको हैसियतले मैले अपेक्षित न्याय दिन सकिनँ भने र मैले कुनै पनि न्यायमा विचलन हुने गरी कुनै आर्थिक लाभ लिएर काम गरेको रहेछु भने त्यसलाई छानबिन गर्ने निकाय छ। म माथि भौतिक आक्रमण गरेको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि सिङ्गो न्यायपालिकामाथि मैले आक्रमण गरेँ तर म सँगसँगै अरू आम नागरिकको आस्था र विश्वास गर्छ। त्यस कारणले मैले भन्न खोजेको के हो भने कालो मोसो दल्ने वा भौतिक आक्रमण गर्ने प्रकृति चाहिँ न्यायको परिकल्पनाभन्दा बाहिरको विषय हो। न्याय खोज्ने मान्छेले जहिले पनि कानुन र विधि र प्रक्रियाभित्र बस्न सक्नुपर्छ। त्यस कारणले मैले चाहेको चाहिँ हुनुपर्छ र मैले चाहेको हुनु हुँदैन भन्ने सोच छ भने हामी न्यायालय नजाउँ।
यो अराजकतातर्फ गयो नि त, यो स्थितिसम्म आउने अवस्था नै किन सृजना भयो भन्ने प्रश्न।
अराजकतर्फ यस्तो हुन्छ। अहिले यो स्थितिसम्म आउनुपर्ने अवस्था किन भयो भन्दाखेरि यसमा यदाकदा राजनीतिक पक्ष पनि हाबी देखिन्छ हो,
धेरै असन्तुष्टि भएपछि अराजकता बढ्दै जान्छ नि त, होइन?
बढ्दै यस्तो हुन्छ। मैले फेरि पनि राजनीतिक पक्ष कसरी हाबी भयो भन्दाखेरि हाम्रो यहाँ आन्दोलन हुन्छ, जुलुस हुन्छ, जुनसुकै राजनीतिक दलको हुन्छ, त्यहाँ के हुन्छ, ढुङ्गा मुढा हुन्छ। प्रवृत्ति के विकास गऱ्यौँ हामीले भन्दाखेरि वार्ता होइन, हामीले ढुङ्गा मुढाको प्रवृत्ति विकास, मैले भनेको भएन भने ढुङ्गा हान्ने, त्यो प्रवृत्ति सोच मानसिकता हामीले विकास गरेका छौँ। अहिले हामीले यो सामाजिक चिन्तनमा हामीले परिवर्तन गर्नुपर्छ। त्यस कारणले राजनैतिक कार्यकर्ताको रूपमा सबैजना छौँ। तपाईँ पनि कुनै दललाई समर्थन गर्नुहुन्छ होला, म पनि गर्छु, नभएको त कुनै छैन, इन्डाइरेक्टली गरौँला डाइरेक्टली गरौँला, तर त्यो सोचले मलाई के विकास गरेको छ भने मैले समर्थन गरेको भयो भने ठिक, भएन भने बेठिक। त्यस कारणले त्यो प्रवृत्ति चाहिँ के हो त भन्दा न्यायिक प्रवृत्ति होइन। न्यायपालिकामा प्रवेश गर्नेले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि न्यायिक प्रवृत्ति र अनुशासित भएर जानुपर्छ। अनुशासनविहीन तत्त्वहरूको कारणले गर्दा यो प्रवृत्ति आयो र यो न्यायिक प्रवृत्तिभित्रको विषयको होइन। यसलाई त्यहाँभित्र हामीले छलफल गर्न सक्दैनौँ। यसलाई हामीले
हजुर, अब अर्को प्रमुख मुद्दा भनेको अहिले एकपछि अर्को शीर्ष नेताहरू नै होइन, जो कानुनका निर्माताहरू हुन् नि त, उहाँ शीर्ष नेताहरू नै अदालती प्रक्रियामा मुछिराख्नु भएको छ। विशेष गरी भ्रष्टाचारको विषयलाई लिएर उहाँहरू मुछिरहेको अवस्था छ। तर त्यो विषयहरू अदालतमा विचाराधीन छन्, छलफल भइराखेको हुन्छ होइन, बहस चलिराखेको हुन्छ। तर यसरी व्याख्या गरिन्छ कि यो चाहिँ राजनीतिक प्रतिशोधको रूपमा अगाडि आएको विषय हो भनिन्छ क्या। ठ्याक्कै त्यस्तो हुन्छ सर?
यस्तो हुन्छ। हाम्रो अर्को एउटा सोच हामीले रूपान्तरण के गर्नुपर्छ भने अदालतमा मुद्दा पर्यो, एकछिनको लागि मलाई एउटा अदालतमा मुद्दा पर्यो, मुद्दा पर्ने बित्तिकै हामी के सोच्छौँ भने म दोषी भएँ, मलाई भ्रष्टाचारको मुद्दामा अख्तियारले अनुसन्धान गरो, अनुसन्धान गर्नु चाहिँ दोषी ठहर हुनु होइन। अदालतले अन्तिम निर्णय नगरेसम्म, अन्तिम फैसला नभएसम्म निर्दोष मानेर हेर्नुपर्छ भन्ने कानुनी सिद्धान्त हो। त्यस कारणले हाम्रो मानसिकता र सोच के भयो भने मलाई आज तत्काल कुनै पनि मुद्दामा अभियोग लगाइयो भने म दोषी हुँ भन्ने कुरा जुन हाम्रो सामाजिक मनस्थिति छ त्यो गलत हो। कहिल्यै पनि कुनै पनि व्यक्तिलाई मुद्दा लाग्नु नै गलत होइन। राजनैतिक पूर्वाग्रह हुनसक्छ, त्यसलाई हामीले हुन सक्दैनौँ भन्न सक्दैनौँ, किनभने यहाँ कुर्सीको लडाइँ हुन्छ र कुर्सीको लडाइँमा प्रतिशोध हुन्छ। प्रतिशोध हुँदाखेरि त्यहाँ एकले अर्कालाई पूर्वाग्रह साध्न सक्छ। तर पूर्वाग्रह साधेर मुद्दा लगाउनु, मुद्दा लगाउने निकाय भनेको चाहिँ के हो भन्दा कार्यपालिका अन्तर्गत निकाय हो र न्यायपालिकाले मुद्दाको निर्णय गर्छ। निर्णय न्यायपालिकाले नगरेसम्म दोषी भन्न मिल्दैन। त्यस कारणले कसैमाथि मुद्दा लगाउनुको पछाडि राजनैतिक प्रतिशोध हुनसक्छ, तर त्यो लगाउनुको अर्थ चाहिँ दोषी हो भनेर हामीले भन्न मिल्दैन। जबसम्म न्यायपालिकाले अन्तिम निर्णय गरेर उसलाई दोषी वा निर्दोष भन्दैन तबसम्म उसलाई हामीले दोषी भन्न पाउँदैनौँ, भन्न नि मिल्दैन।
हजुर।
त्यसो हुँदाखेरि दोषी नमानौँ।
अब फैसला सुनाउनु पनि एउटा समय हुन्छ होला। यो शीर्ष नेता भनौँ अहिले जसलाई अलिकति आम पब्लिकले चासोको रूपमा लिएका छन्, केही दिन अगाडि मात्रै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको मुद्दामा पनि अलिक ढिलो गरी चाहिँ आदेश आउने, फैसलाहरू सुनाउने त्यस्ता किसिमका कुराहरू हुन्छन्। यो अलिक आम चासोको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामा पनि कतिखेर आउला, के होला अदालतबाट भन्दै गर्दा पनि त ढिलो एकदम होइन। यो चाहिँ किन हुन्छ सर? किनभने अदालती प्रक्रिया त 10 to 5 यो अफिस टाइम जस्तो छुट्याएको छ। यदि आज भ्याइन भने त भोलि अफिस खुलेपछि चाहिँ सूचनाहरू दिने अथवा के आयो निर्णय भनेर सुनाउनु पर्ने होइन र? यो किन गुपचुप पारेर के होला भनेर कौतूहलता दिएर त्यो एउटा ड्रामेटिक तरिकाले पनि फिल्मी शैलीमा प्रस्तुत हुन्छ यो न्यायको भूमिकाहरू पनि।
मैले यहाँभन्दा अघि भनेका केही कुराहरू फेरि दोहोऱ्याएँ यहाँनिर। जस्तै हामीले न्यायिक विचलन भन्ने कुरा गऱ्यौँ नि, नागरिकको लागि कानुन एउटै हो। दुईजना नामै लिनुभयो, रवि लामिछानेको मुद्दा ढिलो भयो भन्नुभयो, माधव नेपालको ढिलोसम्म सुनाइ भयो, पब्लिकले चासो राख्ने मुद्दा मैले भने नामै मैले पनि दोहोऱ्याएँ।
पब्लिकले अलिकति चासो राखेको व्यक्तिहरू भयो।
तर आम नागरिकले रामबहादुर, श्यामबहादुर, हरिबहादुर पनि त नागरिक हुन् नि त, होइन र? उनीहरूको मुद्दामा थुन्चेक हुँदाखेरि 5 बजे पछाडि भ्याइएन भने भोलि गर्ने भनेर आदेश गर्छौँ हामी।
हो,
एकदम गम्भीर हुनुपर्छ यहाँनिर। न्यायिक विचलन यो पनि एउटा हो। तर अलिक नाम चलेका मान्छेमा राति 8 बजीसम्म बसेर सुनवाई गर्छ, किन त? संविधानले त्यो भन्छ, कानुनले त्यो भन्छ, न्यायपालिकाको मर्म त होइन। त्यस कारणले त्यो न्यायिक विचलन हो फेरि त्यहाँनिर। त्यस कारणले मैले भन्न खोजेको के हो भने यो देशको संविधानले, यो देशको कानुनले नागरिकमा समान कानुनको प्रयोगमा नागरिकबीच असमान व्यवहार गरिँदैन भनेर संवैधानिक प्रत्याभूति छ भने त्यो प्रत्याभूति प्रतिकूल हामी कुनै व्यक्ति विशेषको लागि ढिला गर्न मनमा डर छ। मैले फेरि पनि भने कुनै पनि मुद्दा तत्काल 5 बजीभित्रमा सुनाउँदाखेरि मलाई डर लाग्छ भने म त्यो सुनाउने हैसियतमा मैले योग्यता प्राप्त गरेको छुइनँ भनेर मैले मान्नुपर्छ। मसँग यदि समयमा सुनाउने हिम्मत छैन भने मैले के मान्नुपर्छ भन्दाखेरि मैले त्यो पद प्राप्त गर्नको लागि क्षमता प्राप्त गरेको रहन्छु भनेर मैले आफै मलाई अङ्गीकार गर्ने कुरा हो।
योग्य भएन।
त्यो आत्मा अघि त्यस कारण त्यहाँनिर न्यायिक मन हो। मैले भन्न खोजेको त्यस कहिलेकाहीँ फेरि के हुनसक्छ भन्दा प्राविधिक त्रुटिले गर्दाखेरि हेर्दै कन्टिन्यू हियरिङ पनि हुनसक्छ। कन्टिन्यू हियरिङ भयो र 2 घन्टा राख्दा सकिन्छ भने त्यसलाई गर्न पनि अन्यथा भन्न मिल्दैन, त्यो पनि गर्न सकिन्छ। ठुला मुद्दामा बहस गर्ने मान्छे धेरै हुन्छन्, त्यस कारण त्यो पनि पाटो हुन्छ। तर त्यो पाटो मैले भन्न खोजेको के हो भने लेम्यानलाई पनि यदि त्यही प्रकृतिको आदेश हुन्थ्यो, 8 बजीसम्म बसेर सुनाएर आज घर पठाइदिउँ न त भन्ने खालको आदेश हुन्थ्यो भने चाहिँ नागरिकको, आम सर्वसाधारण नागरिकको गुनासो हुने थिएन। तर त्यसले के गर्छ भन्दा आम नागरिकलाई चाहिँ एउटा मनमा के भावना ल्यायो भने कतै न्यायपालिका चाहिँ के सीमित व्यक्तिहरूको लागि मात्रै हो कि हाम्रो लागि होइन कि भन्ने भावना ल्याउँछ नि त। यदि म लेम्यान भएको भए मैले पनि सोच्ने त्यही हो, किनभने मेरो सोच त त्यहाँभन्दा माथि जान सक्ने अवस्थै हुँदैन। त्यस कारणले नागरिकको लेम्यानको लागि न्यायालय जहिले पनि के हुनुपर्छ भन्दाखेरि बढी प्रभावकारी हुनुपर्छ। बरु ठुलो मान्छे 2 दिन थुनियोस् ठुलो कुरो भएन, उसले सुविधा प्राप्त गर्छ, त्यहाँ बस्न उसलाई सुविधा विशेष प्रकृतिको होला, तर लेमेनले त सुविधा पाउँदैन। त्यस कारण लेमेनको लागि चाहिँ प्रायोरिटी दिनुपर्छ अनि पो आम नागरिकमा आस्था र विश्वास बढ्छ। त्यस कारणले त्यसमा चाहिँ गल्ती भएको हामीले महसुस गर्नुपर्छ।
हजुर। अब अर्को लाग्ने आरोपै हामी अदालतकै विषयमा प्रश्न उठ्दै गर्दा आरोपहरूको समीक्षा गर्दैछौँ।
हजुर,
फैसला सुनाउनुभन्दा अगाडि नै अदालतबाट पनि सूचनाहरू चुहावट हुन्छ अरे भन्ने पनि सुनिन्छ, यो कतिको सत्य हो?
यस्तो हुन्छ। यसलाई हामीले फैसलाहरू चुहावट हुन्छ भन्ने कुरा दुईवटा हुन्छ फैसलामा, कि हार्छ कि जित्छ। कहिलेकाहीँ अनुमान पनि हुन्छ नि त। जस्तै म निष्पक्ष रूपमा कानुन मैले अध्ययन गर्दैछु भने म भन्न सक्छु यो मुद्दामा यो फैसला हुन्छ भन्ने कुरो। न्याय निष्पक्ष हुन्छ र वकिलले निष्पक्ष रूपमा कानुन पढेको छ र वकिलले कुनै पनि प्रविधिले मैले मुद्दा जित्नुपर्छ नभनेर न्याय जित्नुपर्छ भन्ने वकिल छ भने उसले मुद्दा पढिसक्दाखेरि यो मुद्दाको फैसला यो हुन्छ भनेर जानकारी पाएको हुन्छ। किनभने न्याय भनेको कुरो इजलासमा बस्दाखेरि मात्रै प्राप्त हुने, तल बसेर नबुझ्ने होइन कहिले पनि। त्यस कारणले एउटा इमान र नैतिक भएको व्यक्तिले पनि इजलासमा बसेर न्यायकर्ता नभए पनि उसको न्यायिक मन छ भने उसले मिसिल पढेर यो मुद्दा यस्तो हुन्छ भनेर भन्न सक्छ। त्यस कारण त्यसरी आएको हुनसक्छ। त त्यसलाई म चाहिँ पहिले लिएको हुन्छ भन्ने कुरा मैले चाहिँ किनभने विश्वास र प्रमाण नभइकन कहिले पनि भन्न सकिँदैन। एक त म त्यो कुरो विश्वास गर्दिनँ, दोस्रो कुरो मैले प्रमाण पनि गर्न पाएको। त्यस कारणले लेमेनले वा आम नागरिकले वा कुनै पनि व्यक्तिले भनेका कुरालाई ए हो अरे भन्ने कुरा हामीले भन्नु मिल्दैन, ठोस प्रमाण चाहिन्छ। मैले आफूले पनि त्यो अनुभूति गरेको छुइनँ, तर म
भनेपछि यस्तो किसिमको अपराधमा यतिसम्मको सजाय हुनसक्छ, यस्तो किसिमको फैसला हुनसक्छ भन्ने एउटा अनुमान चाहिँ जसले पनि गर्न सक्छ होइन, कानुनको ज्ञाताहरूले।
गर्न सकिन्छ हो। त्यही भएर पूर्व अनुमान आएको हुनसक्छ, तर त्यसलाई लिक भएको भन्न मिल्दैन।
हजुर हजुर। अब फैसला आउँछ, त्यसपछि आफू अनुकूल व्याख्या गर्ने एउटा परिपाटी पनि छ क्या। जस्तो पूर्ण पाठ आइसकेपछि अझ धेरै कुराहरू खुल्ला भन्ने पनि छ नि त, सम्भावनाका कुराहरू। आफू अनुकूल व्याख्या चाहिँ किन हुन्छ? अदालतले एउटा किसिमको फैसला सुनाउँछ, मलाई त न्याय दियो भन्ने किसिमको हुन्छ, तर अर्कोले होइन कहाँ न्याय दिनु, उहाँलाई दोषी देखाएको छ। यो चाहिँ के हो सर?
यस्तो आफ्नो अनुकूलको व्याख्या गर्ने कुरालाई के हुन्छ भने मलाई भन्दै गर्दाखेरि चाहिँ एउटा कुरा के महसुस हुन्छ भने हामी नेपाली नागरिकलाई तिनवटा कुरो जहिले पनि जानकारी हुन्छ अरे। हामी चिया पसलमा बसेर देशको प्रधानमन्त्री बनाउँछौँ क्या, प्रधानमन्त्री त संसदले बनाउने हो नि त। हाम्रो परिस्थिति, हाम्रो मानसिकता कस्तो छ भने हामी न्यायालयको न्यायाधीश चिया पसलमा बसेर न्यायाधीश भइरहेका हुन्छौँ, यो मुद्दा यस्तो फैसला हुन्छ। त्यस कारणले त्यो भनेको चाहिँ मैले भन्न खोजेको त्यो परिपाटी हामीलाई आउनुको अर्थ चाहिँ त्यो न्यायिक व्याख्याकर्ता होइन, त्यसलाई हामीले त मैले भन्नुभए जस्तो त्यो न्यायिक व्याख्याकर्तालाई नभनौँ, त्यो चाहिँ के हो भन्दाखेरि न्यायिक अराजककर्ता हो। कानुनको फैसला भएर पूर्ण पाठ आइसकेपछि पूर्ण पाठले सबै कुरा जानकारी दिन्छ भनेर सबैले जानेको कुरा हो। त्यसलाई आउनुभन्दा अगाडि नै होइन तपाईँलाई अन्याय परेको रहेछ, ए तपाईँलाई यहाँ मिलेन भनेर न्यायिक व्याख्या गर्ने अधिकार मलाई दिएको छ र कानुनले दिएको अधिकारभन्दा बाहिर गएर बोल्नु के हो, अपराध हो नि त। कानुनी शासनमा कानुनभन्दा बाहिर गएर बोल्नु अपराध। त्यस कारणले कसैले पनि त्यो टिप्पणी गर्छ भने त्यो चाहिँ अपराधीकरणको टिप्पणी हो। न्यायपालिकाबाट न्यायकर्ताले दिएको आदेशलाई कसैले पसलमा व्याख्या गरिदिन्छ भने त्यो चाहिँ न्यायिक विकृति हो, त्यहाँ पनि न्यायिक विचलन हुन्छ र त्यसलाई चाहिँ हामी न्यायिक अपराधीकरणमा परिभाषा गरौँ। त्यसलाई त्यो परिभाषालाई हामीले सोच त्यो नराखौँ कि यस्तो आदेश हुँदो रहेछ, यस्तो व्याख्या हुँदो रहेछ, किन हुन्छ भनेर त्यो नसोचौँ हामी। त्यसलाई चाहिँ हामी के हेरौँ भन्दाखेरि अपराधीकरणको रूपमा हेरौँ त्यसलाई हामीले।
अब सर हामी अदालतको भूमिकामै चर्चा गर्दैछौँ होइन, तर अदालतको विषयमा ज्यादा बोल्न पनि उचित हुँदैन, त्यसको पनि एउटा सीमा निर्धारण गरिएको हुन्छ र कसैले दिएका अभिव्यक्तिहरूले अदालतको अवहेलना भयो भनेर पटक पटक शीर्ष नेताहरूकै पनि मुद्दाहरू चाहिँ अदालतको अवहेलना भनेर दर्ता भएको छ।
हजुर,
यहाँसम्म कि देशकै प्रधानमन्त्रीले पनि अदालतको अवहेलना गर्यो भनेर मुद्दा दर्ता भएको स्थिति छ। अदालतको अवहेलनालाई कस्तो अवस्थालाई बुझ्ने?
अदालतको अवहेलना हामी कसरी बुझ्ने भन्दाखेरि अदालतबाट एउटा फैसला भयो, त्यो भएको फैसलालाई म मान्दिनँ भन्नु अदालतको अवहेलना भयो। अदालतबाट आदेश भयो, आदेशलाई म मान्दिनँ भन्नु अदालतको अवहेलना भयो। अदालतबाट भएको आदेशलाई कार्यान्वयन गर्न ढिलासुस्ती भयो, त्यो पनि अदालतको अवहेलना भयो। त्यस कारणले अदालतको अवहेलना भनेको चाहिँ के हो भन्दाखेरि न्यायिक पालिकाबाट जुन आउटपुट आउँछ, आउटपुट भनेको आदेश भनौँ, फैसला भनौँ, निर्णय भनौँ, जुन आउटपुट आउँछ त्यो आउटपुटलाई चाहिँ फ्लो हुनका लागि त्यहाँ हामीले रोक्छौँ भने, बाधा पुर्याउँछौँ भने त्यो चाहिँ अदालतको अवहेलना।
न्यायाधीशप्रति टिका टिप्पणी गर्नु खुला रूपमा त्यो अदालतको अवहेलना हो कि होइन?
अदालतप्रति यस्तो हुन्छ, फैसलालाई लिएर टिप्पणी गर्नु अदालतको अवहेलना हो। फेरि पनि भन्यो, फैसलालाई लिएर टिप्पणी गर्नु, यो न्यायाधीशले यो फैसलामा पैसा खाएर फैसला गरौँ, त्यो चाहिँ अदालतको अवहेलना, फैसला जोड्यो नि त त्यहाँनिर आएर। तर यो न्यायाधीशलाई चाहिँ हिजो मैले फलाना न्यायकर्ता भन्नुहुन्थ्यो, उहाँ चाहिँ फलाना चाहिँ झगडियासँग बसिरहनु भएर भेटेको थिएँ, त्यो अवहेलना होइन। फेरि
सर यसको स्पष्ट कानुन छैन भनिन्छ नि हो अदालतको अवहेलना मुद्दालाई लिएर।
अदालतको अवहेलनाको स्पष्ट कानुन छैन भन्दाखेरि न्याय प्रशासन 2073 को दफा 17 मा अदालतको अवहेलना सम्बन्धी व्यवस्था गरेको छ, त्यहाँ उल्लेख गरिएको छ।
हजुर हजुर।
त्यसै गरी मुलुकी देवानी कार्यविधि संहिताको दफा 250 56 त्यही हाराहारीमै अर्को पनि त्यहाँ दफाहरू छन्, त्यहाँ अदालतको अवहेलनाको बारेमा व्याख्या गरेको छ। त्यहाँ के भनिएको छ भने र विभिन्न नजिक पनि अदालतको अवहेलना भनेको न्यायिक प्रक्रियामा अवरोध सिर्जना गर्नु, जुनसुकै प्रक्रियाबाट गर्नु अदालतको अवहेलना हो। एकदम सुटोमा भन्दाखेरि न्यायिक प्रक्रियाका कार्यविधिगत प्रक्रिया वा न्यायिक प्रक्रियामा अवरोध सिर्जना गर्नु अदालतको अवहेलना हो। न्यायिक प्रक्रिया भनेको त्यहाँ न्यायकर्तालाई न्याय प्रक्रिया गर्दाखेरि अवरोध गर्नु अवहेलना हो। एकछिनको लागि मानौँ मेरो घरको छिमेकी एकजना न्यायकर्तासँग छ, मेरो सिमानामा विवाद भयो, उहाँसँग मैले झगडा पर्यो, त्यो अदालतको अवहेलना होइन।
एकजना त्यही न्यायकर्ताले अदालतमा बसेर इन्साफ दिँदै हुनुहुन्छ, मैले इजलासमा उभिएर अवरोध गर्ने, त्यहाँ नै अवहेलना हुन्छ। त्यसरी बुझौँ हामी। अवहेलना भने
न्यायलाई प्रभावित पार्ने भनेको चाहिँ फेरि न्यायालयलाई प्रभावित पार्ने गरी भूमिकाहरू खेले भनिन्छ नि, त्यो चाहिँ के हो?
न्याय हो, यस्तो हुन्छ। जस्तै योभन्दा अगाडि मैले एउटा अब उठाइने अब यो भ्रष्टाचार सम्बन्धी मुद्दामा हाम्रो ब्ल्याक डायरी के एउटा समथिङ एउटा इस्यु थियो नि हाम्रो, एउटा पत्रकारलाई 6 महिना कैद पनि भयो भने होइन, त्यो इस्युमा मैले अलिकति यहाँ प्रकाश पार्न सक्छु अवहेलनामा। त्यहाँ अवहेलना कसरी भयो भन्दाखेरि त्यो प्रमाणमा प्रमाणित भएर फैसला भइसके पछाडि यो मुद्दामा यस्तो प्रभाव थियो भन्यो नि त त्यहाँनिर। त्यो चाहिँ के भन्दा फैसलालाई प्रभाव पारियो क्या। फैसलालाई प्रभाव पार्नु चाहिँ न्यायालयलाई प्रभाव पार्नु, न्यायालयलाई प्रभाव पार्नु हो। यदि त्यस्तो थियो भने त्यो मुद्दाको सुनवाई हुँदै गर्दाखेरि मैले निवेदन लिएर गएर यहाँ यस्तो यस्तो भएको जानकारी छ है मलाई भन्दाखेरि फेरि अवहेलना हुने थिएन नि त्यहाँनिर। मैले के गरेँ त भन्दाखेरि फैसला भइसकेपछि अन्तिम फैसलालाई प्रभाव पार्ने गरी मैले काम गरेँ भने त्यो चाहिँ न्यायलाई प्रभाव पारेको। त्यस कारणले न्यायलाई प्रभाव पारेको भनेको भइसकेको निर्णयलाई प्रभाव पार्ने होइन, निर्णय हुनुभन्दा अगाडि प्रमाण पेस गर्दा चाहिँ अवहेलना हुँदैन फेरि।
हजुर सर, अब हामीले यो प्राविधिक कुराहरू गऱ्यौँ कानुनसँग जोडिएर होइन, तर अब अहिले पछिल्लो समय धेरै मुद्दाहरू दर्ता भइराखेका छन्।
हजुर,
सामाजिक सञ्जालले गर्दाखेरि पनि अझ बढी बोल्ने स्वतन्त्रता पनि पाएको, तर त्यही अभिव्यक्तिहरू दिँदै गर्दा आफ्नो अधिकारले गर्दाखेरि अरूको हनन भएको स्थितिहरू पनि देखा पर्छ। पछिल्लो समय कस्ता अलि बढी मुद्दाहरू दर्ता भइराखेका छन्? यहाँहरू त अब प्रत्यक्ष रूपमा आम सर्वसाधारणसँग जोडिनुहुन्छ, कस्ता कस्ता कानुनी झमेला समस्याहरू लिएर आइराख्नु भएको छ पब्लिकहरू?
मैले अहिले न्यायिक विचलनसँग जोडिएर हामीले प्रश्न गरिरहँदाखेरि त्यसैभित्र रहेर म के कुराहरू गर्न मैले चाहेँ, जनताको चासोको विषय पनि हुनसक्छ। मैले अहिले तिनवटा कुरा, पहिलो कुरा मैले एउटा कुरा के भने भने चेक अनादर सम्बन्धी व्यवस्था, अर्को भनेको गैर ब्याङ्किङ सम्पत्ति ब्याङ्कमा धितो राखेर नागरिकहरूको जमानी पैसा जोगिरहेको हुन्छ, त्यो दुईवटा कुरा।
हजुर,
यी दुईवटा कुरामा मैले पहिलो कुरालाई के भने भने चेक अनादर सम्बन्धमा एउटा हाम्रो न्यायिक सुधार गर्नुपर्ने पाटो। यसलाई के देखिन्छ भने चेक हो, चेक दिनु हुँदैन सही गरेर दस्तखत गरेर चेक दिएपछि खातामा पैसा रहन्छ भने त्यो चाहिँ चेक अनादर भयो, त्यसलाई अन्त भन्नै मिल्दैन।
अल्मलाउनलाई पनि चेक दिने प्रचलन छ नि व्यापक। भयो भयो भयो।
तर त्यहाँनिर हामीले के हेर्नुपर्ने हुन्छ भने चेक अनादर, मलाई जुन ब्याङ्कले चेक दियो त्यो ब्याङ्कको चेक मैले तपाईँलाई काटेर दिएँ 50 लाख रुपियाँ काटेर दिँदाखेरि त्यसको भुक्तानी पूर्ण रकम रहन्छ भने चेक अनादर भयो। तर त्यही चेक मैले तपाईँको भुक्तानी मिति, तपाईँले पेस गरेको चेकको भुक्तानी मिति आजको थियो, आजभन्दा एक हप्ता अगाडि नै त्यो चेक मैले हराएँ भएर चेक स्टप गरेँ र त्यो चेक स्टप छ र त्यो चेकलाई डिस्ट्रोइड भनेर ब्याङ्कले क्याटेगोराइज गरिरहेको छ भने त्यो चेकलाई अब चेक अनादर हुन्छ कि हुँदैन भने दुविधा छ यहाँनिर। त्यो मुद्दा दुई खालको देख्छु म। एउटा त्यो ब्लक भएको चेक, डिस्ट्रोय भएको चेकलाई कतैबाट के गरिन्छ भने चेक अनादरै हो भनिन्छ, कतैबाट फैसला गर्दा के गरिन्छ भन्दाखेरि चेक अनादर होइन भनेर फैसला गरिन्छ। किन दुविधा त? यो चाहिँ के हो त भन्दा यसलाई निश्चितता हुनुपर्छ। यो एउटा समस्या हो, एउटा नेक्स्ट समस्या हो। मेरो विचारमा भन्नुहुन्छ भने, मैले गरेको कानुन अध्ययनमा भन्नुहुन्छ भने चेक लेखेको मितिमा चाहिँ चेक लिगली भ्यालिड हुनुपर्छ। त्यो चेक एक हप्ता अगाडि जुन ब्याङ्कले दियो त्यही ब्याङ्कले नै बदर गरिसक्यो भने त्यो चेक एक हप्ता पछाडि कसरी भ्यालिड हुन्छ त? त्यहाँ चेक अनादर हुन सक्दैन। तर के अर्को हुन्छ भने त्यो चेक तपाईँलाई मैले एक ब्याक डेटको चेक दिएर कहिलेकाहीँ एक हप्ता अगाडि नै म ब्लक गरेको पनि हुनसक्छु। त्यस्तो अवस्थामा मलाई के हुन्छ भन्दा चेक अनादर होइन, त्यहाँनिर ठगीको ऐना हुन्छ। त्यस कारण अभियोजन पक्षले पनि कुन कानुन लाने, ठगीको लाने कि या चेक अनादरको लाने या ब्याङ्किङ कसुरको लाने भनेर हेर्नु पऱ्यो। हेर्दाखेरि ब्याङ्किङ कसुरको लाने हो भने चेक भ्यालिड हुनु पऱ्यो त्यो मितिमा, त्यो मितिभन्दा भुक्तानी मितिभन्दा अगाडि नै चेक ब्लक भएको छ भने त्यसलाई हामीले ठगीमा लानु पऱ्यो, यदि प्रमाण छ भने पैसा पाउनुपर्ने।
त्यो चाहिँ अब वकिलले चाहिँ प्रश्न पारिदिनु पर्यो नि होइन, जसलाई समस्या परेको
त्यो सरकार, त्यो अभियोजन पक्ष सरकारी वकिलले र त्यो अब एकछिनको लागि सरकारी वकिलले ल्याए भन्नेमा बाउन्स भएको चेक छ भने भुक्तान दिने एउटा कानुनी प्रक्रिया भयो। तर बाउन्स हुनुभन्दा अगाडि नै चेक ब्लक भएको छ भने कसरी त्यो चेक भ्यालिड भएर त्यो चेकमा बाउन्स हुन्छ त भन्दाखेरि त्यहाँनिर चेक अनदर ब्याङ्क त्यस्तो हुँदैन भन्ने कुरोको एकरूपता हुनुपर्छ, एकरूपता देखिँदैन। केही मुद्दामा डेस्ट्रोइड भएका ब्याक डेटका चेकहरू मुद्दामा दुईवटा फरक निर्णय आउनु पनि एउटा न्यायिक प्रक्रियामा अवलम्बन भने यसमा चाहिँ हाम्रो न्यायपालिकाबाट केही गम्भीर निर्णय गर्नुपर्ने अवस्था देखिन्छ, पहिलो कुरा।
भने एउटै प्रकृतिका मुद्दामा पनि फरक फरक व्याख्या गरियो।
दोस्रो कुरा म के निवेदन गर्न चाहन्छु भने अंश मुद्दाका कुरा गरौँ। एकछिनको लागि मानौँ एउटा मुद्दामा 5जना अंशहरू छन्। 5जना अंशहरूमा मानौँ 2जना यो संहिता आउनुभन्दा अगाडिकै बहुविवाह त त्यतिखेर बदर हुँदैन थियो। संहिता आउनुभन्दा अगाडिकै जेठी श्रीमती र कान्छी श्रीमती दुई श्रीमती थिए। जेठी श्रीमती र उसको पट्टिका श्रीमानले भएर अंशबन्डा गरेर कान्छीलाई छुट्याइदिए भनेपछि अंशबाट ऊ वञ्चित भए। अंशबाट वञ्चित भएर उसले अंश मुद्दा हाल्दै गर्दाखेरि उसलाई अंशर कायम गरियो। अंशबन्डा भइसके पछाडि त्यो जुन बदर गरियो अंश मुद्दाको त्यो लिखत अंशबन्डालाई बदर गरेर अंश कायम गर्न, त्यो अंश मुद्दाको लिखत बदर गरे पछाडिका बेचेका कुराहरू सदर भयो भने त्यहाँनिर पनि न्याय मर्छ। त्यस कारणले हामीले के हेरिदिनु पऱ्यो भने मैले तपाईँलाई अधिकार दिँदाखेरि जुन लिखतलाई बदर गरिदिएँ नि, त्यो लिखत चाहिँ बदर भएपछि त्यो लिखतबाट बेचिएका सम्पत्तिहरू हस्तान्तरण भएका कुराहरू पनि बदर हुनुपर्थ्यो। तर हामी के गर्ने कहीँ कहीँ के देखिन्छ भने लिखत चाहिँ बदर गरिन्छ, बेचेको चाहिँ सदर हुन्छ, अनि मैले अधिकार पाएको कहाँनिर भयो। त्यस कारण त्यो पनि के हो त भने जनतामा न्यायिक आस्था कता विचलन देखिने अवस्था त्यो पनि हो। केही माननीय न्यायाधीशहरूले के फैसलामा के देखिन्छ भन्दाखेरि त्यो सबै बदर भएर आएको देखिन्छ, कहीँ बदर भएको देखिँदैन। त्यहाँनिर पनि हामीले गम्भीर भएर न्यायपालिका सुधार गर्न त्यहाँ पनि हेर्नुपर्छ। अर्को पाटो हामीले के हेऱ्यौँ भने विधायिका भनेको सर्वोच्च विधायक भनेको विधान हाम्रो कार्यपालिका, न्यायपालिका र विधायिका मध्ये संसदले बनाएको कानुनभन्दा माथि कानुन बनाउने केही अर्को छैन। संसदले के बनायो भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बनायो। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 57 ले के भन्छ भन्दाखेरि चाहिँ गैर ब्याङ्किङ सम्पत्तिको कुरा यहाँ ब्याङ्कमा धितो राखेको सम्पत्ति असुल उपर भनेर लिन पाइन्छ भन्ने कुरा आयो। त्यो लिँदै गर्दाखेरि त्यो ऐनले चाहिँ के भन्यो भन्दाखेरि मैले ब्याङ्कमा धितो राखेर ऋण लिएको थिएँ, ऋण लिँदाखेरि त्यो ऋणले खापेन भने वा मैले ऋण तिर्न सकिनँ भने त्यो सम्पत्ति ब्याङ्कले लिलाम गर्न पनि सक्छ वा गैर ब्याङ्किङ सम्पत्तिको रूपमा आफूले राख्न पनि सक्छ। आफूसँग राख्यो भने त्यो ऐन चाहिँ के हो त राष्ट्र ब्याङ्कको ऐन आकर्षित भयो। राष्ट्र ब्याङ्कको निर्देशनले के भन्छ भने ब्याङ्कहरूले धितो स्वीकार गरेर आफै राख्न सक्छन् भन्यो। तर त्यो चाहिँ के हो त भन्दाखेरि लेजिस्लेटिभ, फुल लेजिस्लेटिभ होइन, त्यो चाहिँ सब लेजिस्लेटिभ भयो। अर्थात् प्रत्यायोजन विधायन भन्छ त्यसलाई। सर्वोच्च विधायनले हस्तान्तरण गरेको राष्ट्र ब्याङ्कले बनाएको कानुन चाहिँ कसरी लागू हुन्छ भन्दाखेरि मूल कानुनसँग नबाजिने गरी। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 के भनिरहेको छ भने मैले लिलाम गरेको जग्गा मसँग राखेको जग्गा लिलाम गर्दाखेरि बढी पैसा भयो भने मलाई फिर्ता गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्क मूल कानुनले भन्छ, ब्याङ्क वित्तीय संस्थाले। तर राष्ट्र ब्याङ्कले के गर्छ, गैर ब्याङ्किङ सम्पत्तिको रूपमा लिन्छ, 10 वर्षसम्म त्यो सम्पत्ति आफ्नो नाममा राख्छ। त्यहाँबाट के देखिन्छ भन्दाखेरि राष्ट्र ब्याङ्कको निर्देशन चाहिँ के भयो भन्दाखेरि मूल कानुनसँग बाजियो। तर हामीले त्यहाँनिर पनि नहेर्दाखेरि के हुन्छ भन्दाखेरि गरिब जनताको न्याय मरिरहेको हुन्छ। र मैले भन्न खोजेको के हो भने सर्वोच्च विधायनले बनाएको कानुन हो कि त्यहाँ सहायक विधायनले बनाएको कानुन हो? सहायक विधायनले बनाएको कानुन हो भने सर्वोच्च विधानले बनाएको कानुनसँग बाजियो भने त्यसलाई रोक्नुपर्छ।
हजुर,
त्यो रोक्यो भने मात्रै न्यायमा सुनिश्चितता हुन्छ भन्ने भन्नु खोजेको गरेर जानुपर्छ।
भने समयअनुसार कानुनलाई पनि परिमार्जन गर्दै लैजानु पर्ने अवस्था चाहिँ अब देखिँदै गएको छ।
हजुर
आशा गरौँ भने जस्तो अनुकूल स्थिति बन्दै जाओस् होइन, न्यायको पूर्ण रूपमा परिपालना भएको सबैको हकमा बनोस्, यही कामना गर्छु।
हजुर,
हस्, धन्यवाद सर यो समय साथ र संवादको लागि यहाँलाई।
हस्, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। न्यायालयप्रतिको विश्वास कसरी कायम गर्न सकिन्छ यिनै विषयमा आज हामीले छलफल गरेका थियौँ। बिदा पाउँ, नमस्ते।